FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रङ्गसँगै बाँच्छन्।
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रङ्गमय उज्यालो मुस्कुराएका खुसीहरू रङ्गाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। दिनभर गोताखोरले खोजी गर्दा पनि फेला परेन कर्णालीमा डुबेको गाडी। जुनसुकै व्यक्तिलाई सेनाले तालिम दिन सक्ने व्यवस्था समेटिएको राष्ट्रिय सेवा दल विधेयक प्रतिनिधि सभामा दर्ता। वाट्सएपको नयाँ सुविधामा भारतको आपत्ति र विश्वकप फुटबल 2026मा पोर्चुगल र क्रोएसिया पहिलो पटक आम्ने सामने हुँदै। बीएफएम बुलेटिन अब विस्तारमा। आज बिहान 11:30 बजेतिर कर्णाली नदीमा खसेको यात्रुवाहक गाडी बेलुकीसम्म खोज तलास गर्दा पनि फेला पर्न सकेको छैन। वर्षाका कारण कर्णाली नदीको पानी पुरै धमिलो बन्नु, जलसतह बढ्नु जस्ता कारणले पनि नदीमा खसेको गाडी पुरै डुबेको अवस्थामा हुनाले दिनभर जसो गोताखोरले खोजी गर्दा पनि फेला पर्न सकेन। घटनास्थलमा खटिएका दैलेखका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक ऋषिराज गौतम हरिजनले सुर्खेतबाट आएका सशस्त्र प्रहरीका 6 जना गोताखोरले दिनभर खोजी गर्दा पनि गाडी फेला पर्न नसकेको बताउनुभयो। दुर्घटनास्थलको भिरमा अचेत अवस्थामा फेला परेका एकजना अन्दाजी 35 वर्षीय युवालाई जिल्ला अस्पताल दुल्लो पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका दैलेखका प्रहरी प्रमुख डीएसपी श्रवण कुमार विक्कले बताउनुभयो। हालसम्म पनि गाडीमा कतिजना यात्रु सवार थिए भन्ने अझैसम्म यकिन भएको छैन। सुर्खेतबाट 3 जना यात्रुले चलानी काटेको खुलेको छ। गाडीका चालक र सहचालक गरी उक्त गाडीमा 5 जना सवार रहेको हुनुपर्ने अनुमान गरिएको छ। तर बाटोमा कतिजना चढे भन्ने यकिन भइ नसकेको प्रहरीले जनाएको छ। सरकारले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको सरुवा गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्ताव अनुसार जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेको हो। सरुवा अनुसार उमा चतुर्वेदी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा, डाक्टर मनोज केसी अपराध अनुसन्धान विभागमा र सुशील सिंह राठौर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा हुनुभएको छ। त्यस्तै ईश्वर कार्की मानव स्रोत विकास विभाग, राजन अधिकारी नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान, सिद्धिविक्रम शाह कार्य विभाग, डम्बर विक प्रशासन विभाग र हिमालय कुमार श्रेष्ठ प्रदेश समन्वय विभागमा सरुवा हुनुभएको छ। सरकारले प्रहरी संगठनको व्यवस्थापन र कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने उद्देश्यले उच्च तहका अधिकृतहरूको जिम्मेवारी हेरफेर गरेको जनाएको छ। प्रतिनिधि सभाबाट सहकारी विधेयक पारित भएको छ। आज बसेको बैठकमा भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गर्नुभएको सहकारी पहिलो संशोधन विधेयक 2083 बहुमतले पारित भएको हो। सहकारी क्षेत्रका समस्या समाधान गर्न सहकारी ऐन 2074 संशोधन गरिएको मन्त्री रावलले जानकारी दिनुभयो। सहकारी बचत अपचलनमा संलग्नको सम्पत्ति जफत र ऋण असुली मार्फत बचतकर्ताको रकम फिर्ता गरिने उहाँले बताउनुभयो। यस्तै आजको बैठकले सम्पत्ति शुद्धिकरण र सार्वजनिक खरिद विधेयक पनि बहुमतले पारित गरेको छ। अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक सदनमा ल्याइएको हो। बितेको 2 महिनादेखि ठप्प रहेको नेपाली चियाको भारततर्फको निर्यात नियमित भएको छ। अस्ति मंगलबारदेखि काकडभिट्टा नाकाबाट इलाम र झापाका चियाका ट्रकहरू भारततर्फ प्रस्थान गरिरहेका छन्। मेची भन्सार कार्यालयका अनुसार मंगलबार र बुधबार गरी चिया बोकेका 5वटा ट्रक भारततर्फ गएका छन्। भारतको खाद्य सुरक्षा प्राधिकरणले नयाँ नीति ल्याई 100% परीक्षणको सट्टा 20% खेपमा मात्र नमुना परीक्षण गर्ने व्यवस्था गरेपछि यो सहजता आएको हो। सर्वोच्च अदालतले पूर्व अर्थमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदिएको छ। श्रीमती दोमाया पौडेलले गैरकानुनी हिरासतमा राखिएको भन्दै दायर गरेको रिट सर्वोच्चले खारेज गरिदिएको हो। सर्वोच्चका न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डेको बिहिबारको इजलासले रिट खारेज गर्ने निर्णय गरेको हो। आज नै विशेष अदालतले पनि पौडेललाई थप 6 दिन हिरासतमा राख्ने र अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागलाई अनुमति दिएको छ। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी पक्राउ परेका छन्। उनलाई प्रहरीले महोत्तरीको गौशालाबाट पक्राउ गरेको हो। थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले उनलाई सफाई दिए पनि उच्च अदालत जनकपुरले हिजो 5 वर्ष कैद सजाय सुनाएको थियो। त्यसपछि प्रहरीले उनलाई गौशालाबाटै पक्राउ गरेको हो। उनको घर गौशालाको निगौलमा रहेको छ। सरकारले जुनसुकै व्यक्तिलाई नेपाली सेनाले तालिम दिन सक्ने व्यवस्था समेटिएको राष्ट्रिय सेवा दल विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। रक्षामन्त्री समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दर्ता गराएको विधेयकले 13 देखि 21 वर्षका विद्यार्थीलाई 2 चरणको तालिम दिने व्यवस्था गरेको छ। विधेयकको दफा 18ले नेपाल सरकार मन्त्री परिषदले आवश्यकदेखि राष्ट्रिय आवश्यकताका आधारमा सेवा दलले अन्य व्यक्ति तथा संस्थालाई पनि तालिम दिन सक्ने व्यवस्था गरेको छ। विधेयकले स्वयंसेवकलाई कहाँ र कुन अवस्थामा खटाउने भन्ने स्पष्ट उल्लेख गरेको छैन। राष्ट्र सेवामा खटाउने अधिकार मन्त्री परिषदले निर्धारण गर्ने मात्र भनेको छ। मोरङका छुट्टा छुट्टै स्थानबाट प्रहरीले लागौषध सहित 8 जनालाई पक्राउ गरेको छ। पथरी शनिश्चरे 10 मंगलबारबाट 33 वर्षीय मोतीराज लिम्बू र 33 वर्षीय मिथुन शाहलाई 196 ग्राम 400 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै सुन्दर हरैचा 6 मा 21 वर्षीय सुमन लिम्बूको घरबाट 36 ग्राम 11 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। यस घटनामा सुमन लिम्बू सहित 23 वर्षीय युवराज मगर पक्राउ परेका छन्। त्यसैगरी सुन्दर हरैचा 10 त्रिवेणी चोकबाट शङ्कास्पद अवस्थामा हिँडिरहेका 4 जनाको साथबाट ट्रामाडोल 230 पिस र स्पास 230 पिस बरामद भएको छ। पक्राउ पर्नेमा भानुभक्त लिम्बू, विप्लव परियार, किरण राई र सुशील राई रहेका छन्। सबै पक्राउ परेकामाथि सम्बन्धित इलाका प्रहरी कार्यालयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारत सरकारले अनलाइन ठगी र नक्कली परिचय प्रयोग गरेर हुने साइबर अपराध बढ्ने चिन्ता व्यक्त गर्दै मेटालाई वाट्सएपको प्रयोगकर्ता नाम युजरनेम सुविधा तत्काल लागू नगर्न आग्रह गरेको छ। सरकारले यसबारे आवश्यक परामर्श पूरा नभएसम्म सुविधा सार्वजनिक नगर्न पत्र मार्फत अनुरोध गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मेटाले सोमबार प्रयोगकर्ताले आफ्नो फोन नम्बर सार्वजनिक नगरी छुट्टै प्रयोगकर्ता नाम मार्फत एकअर्कासँग सम्पर्क गर्न सक्ने नयाँ सुविधा विश्वभर ल्याउने घोषणा गरेको थियो। गोपनीयता बढाउने उद्देश्यले ल्याउन लागि यो सुविधा भारतमा भने ठगी गर्ने समूहले नक्कली परिचय बनाएर प्रयोगकर्तालाई झुक्क्याउन सक्ने सरकारको चिन्ता छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलको नकआउट चरणमा भोलि बिहान 4:45 बजे पोर्चुगल र क्रोएसिया खेल्दैछन्। यो खेल क्यानाडाको टोरन्टो रङ्गशालामा हुनेछ। पोर्चुगल समूह के को उपविजेता र क्रोएसिया समूह एलको उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। पोर्चुगल र क्रोएसिया बीच विश्वकपमा पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। पोर्चुगल र क्रोएसिया बीचको यो खेल प्री क्वार्टर फाइनलमा पुग्ने मात्र नभई दुई लेजेन्डका लागि विरासत जोगाउने महत्त्वपूर्ण भेट पनि हुनेछ। लामो अन्तर्राष्ट्रिय करियरमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र क्रोएसियाका मोड्रिचले स्पेनी क्लब रियल मड्रिडमा सँगै बिताएका थिए। विश्वकपको 2 दशक लामो इतिहासमा रोनाल्डो र मोड्रिचको यो नै पहिलो र अन्तिम भेट हुनेछ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। दिनभर गोताखोरले खोजी गर्दा पनि फेला परेन कर्णालीमा डुबेको गाडी। जुनसुकै व्यक्तिलाई सेनाले तालिम दिन सक्ने व्यवस्था समेटिएको राष्ट्रिय सेवा दल विधेयक प्रतिनिधि सभामा दर्ता। वाट्सएपको नयाँ सुविधामा भारतको आपत्ति र विश्वकप फुटबल 2026मा पोर्चुगल र क्रोएसिया पहिलो पटक आम्ने सामने हुँदै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।